माछा बजारकै ट्रान्सफर्मर हाम्रो अफको छ, तर त्यहाँ स्थानीय विवादको कारण त्यहाँ हामीले 200को ट्रान्सफर्मरलाई 3 सार्न सकेका। सार्ने मेरो अधिकार छैन, त्यहाँ हाम्रो अधिकार छैन, त्यहाँ हाल्न दिइरहेको छैन, समस्या भएको छ। अर्को ट्रान्सफर्मर कतिपय जनताहरूले लाइन एकदम राम्रो चाहियो, भोल्टेज पनि चाहियो।
नमस्ते, हामीसँग रोशन सिंहज्यू हुनुहुन्छ, नेपाल विधुत प्राधिकरण जलेश्वर वितरण केन्द्रका प्रमुख। स्वागत छ सर।
धन्यवाद। सर्वप्रथम त श्रोतागण, सम्पूर्ण ग्राहक वृन्दहरूमा म रोशन कुमार सिंह तथा जलेश्वर वितरण केन्द्रको तर्फबाट
सबभन्दा पहिले जनताले जान्न खोजेको लाइन यति धेरै किन काटिँदो रहेछ?
सर्वप्रथम त म तपाईँले यहाँको विद्युतीय संरचनाबारे केही भन्छु। हाम्रो मेन यो हामीसँग दुईवटा सब स्टेसन छ, जलेश्वर सब स्टेसन र पडौल सब स्टेसन अहिले सञ्चालनमा। तपाईँको दुइटैको सप्लाई 33 केभी आउने भनेको हाम्रो लोहरपट्टिबाट पहिला पुर्खा आउँछ, पुर्खाबाट पिरारी जान्छ, पिरारी भएर पिरारीमा हाम्रो एउटा टी जोइन्ट छ, त्यो टी जोइन्टबाट एउटा लाइन परौल जान्छ र अर्को लाइन जलेश्वर सब स्टेसन आउँछ। यो दुइटै लाइन मिलाएर करिब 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 43 किलोमिटरको मेन लाइन। यदि यो मेन लाइनमा अलिकति पनि फल्ट भयो भने हाम्रो पुरै सिस्टम कोल्याप्स हुन्छ। र यो हाम्रो जलेश्वर र परौललाई फिड गर्ने एउटा मात्रै सोर्स हो। पहिला पहिला हामी इन्डियाबाट पनि त्यो सोर्स लिन्थ्यौँ, अहिले आएर त्यो इन्डियाबाट सुर्सनबाट लिन्थ्यौँ, त्यो अहिले बन्द भएको छ। भनेको सर्वप्रथम अलिकति पनि हावाहुरी चल्यो, यताउति भयो भने या केही समस्या भयो यो 43 किलोमिटर लाइनमा भने हाम्रो पुरै सिस्टम कोल्याप्स हुन हो। र त्यो सिस्टम रिजल्भ गर्नमा कम्तीमा पनि यहाँबाट कर्मचारी खटाउनु पर्यो र त्यहाँ पुग्दा पुग्दै करिब करिब हामीलाई 1 देखि 1.5 घन्टा लाग्छ, त्यो आउटेज हो। र त्यो मेजर समस्या भनेको हामीसँग त्यही चाहिँ एउटा सोर्स, यसको समाधानको उपाय नभएको पनि होइन। हामीले अल्टरनेट लोहरपट्टिबाट रौजा अमौरा हुँदै यो परिक्रमा सडक हुँदै जलेश्वर ल्याउने र अर्को पडौल ल्याउने, पडौल थ्रु जलेश्वर र अर्को भोली सब स्टेसन जुन निर्माणाधीन छ त्यो हामी सञ्चालन गर्ने प्रयास पनि गऱ्यौँ। म यहाँ आएको करिब 4-5 महिना भएको छ। पहिले प्रयास मैले त्यो सोर्सको लागि नै गरेँ कि हामीसँग एउटा सोर्स छ, एउटा आउट भयो भने अर्को सोर्स भयो भने हाम्रो सप्लाई रिलायबल हुन्छ। तर त्यो किन गर्न सकिएन भने सर्वप्रथम स्थानीयको विवाद, हामीले लोहरपट्टिबाट निस्क्यौँ, निस्केपछि सबभन्दा पहिले विवाद अहिले पनि त्यो कायमै छ हाम्रो रौजा बजारमा। रौजा बजारमा हामीलाई 33 केबीको पोल काट्न दिएन। हामीले स्थानीयसँग पटक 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 हामीले समन्वय गऱ्यौँ। हामीले जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयसँग पनि समन्वय गऱ्यौँ। त्यो चुनावको स्थिति पनि थियो, त्यो बेला हामीले त्यो काम गर्न सकेनौँ र अहिले पनि त्यहाँ अवरोध कायमै छ। त्यो कारणले यो गर्मीमा यदि त्यही बेला हामीले लागेको करिब माघ फागुनमै मैले लागेको हो, यो लाइन यदि बनाउन सकेको भए हामीसँग दुईवटा सोर्स हुन्थ्यो, त्यो बनाउन सकेनौँ। अस्ति हामी रमौलमा पनि पोल काट्दाखेरि सेम समस्या भयो, स्थानीयहरूले अवरोध गर्यो। हाम्रो ट्र्याक्टर खोज्नेदेखि लिएर जुन ठेकदार व्यवसायी छ, निर्माण व्यवसायीहरूलाई थुन्नेसम्म काम भयो। त्यतिसम्म हुँदा पनि अहिलेसम्म त्यहाँ पनि हामीले पोल गाड्न सकेको छैनौँ। त्यही भएर यदि यो गर्मीमा हामीले डबल सप्लाई गर्न सकेको भए हाम्रो सोर्सको पनि समस्या सिद्धिन्थ्यो।
अनि यो जनकपुरबाट पनि त ल्याउन सकिन्छ?
जनकपुर आउने र लोहरपट्टिबाट आउने एउटै सोर्स, लाइन भनेको एउटै हो। हामी कहिलेकाहीँ यदि लोहरपट्टिबाट प्याक गरेर यदि लोहरपट्टिबाट लियो भने हामी जनकपुरलाई कटअफ गर्नुपर्छ, जनकपुरबाट लियो भने लोहरपट्टिलाई कटअफ गर्नुपर्छ। एउटा लाइन मात्रै हो, दुईवटा लाइन होइन, हामीसँग एउटा सप्लाई मात्रै छ। त्यसले आइदर हामी जनकपुर ल्याउँ या लोहरपट्टिबाट।
यो ट्रान्सफर्मरहरू पड्किने कुरा पनि धेरै सुनिन्छ, के छ यसमा?
क्यापेसिटी त हो, ठिकै भन्नुभयो। हामीसँग करिब करिब 423 थान यहाँ जडित। हाम्रो कार्यक्षेत्र भनेको सम्सीको केही वाडा, त्यस पछाडि मनरा नगरपालिका पुरे, एकडारा गाउँपालिका पुरे, अनि त्यस पछाडि जलेश्वर नगरपालिका पुरे, मटिहानीको पुरे हेर्छौँ हामी, धनुषाको मुखियापट्टि मुसर्नियाको 3टा वाडा हेर्छौँ, पिप्राको वाडा पुरे हेर्छौँ, पिप्रा गाउँपालिका पुरे हेर्छौँ, त्यसपछि लोहरपट्टि हेर्छौँ। यति कार्यक्षेत्रभित्र हाम्रो करिब 430वटा डिफ्रेन्ट क्यापेसिटीको ट्रान्सफर्मर छ। तर लास्ट इयरको लोड, यो लास्ट इयरको अब अत्याधिक गर्मी बढेर होला, लोडभन्दा अहिलेको लोड करिब 100 एम्पियर 33 केबीमा बढेको छ। 290 हाम्रो लास्ट इयर पिक लोडमा थियो, अहिले 390देखि 400 एम्पियर लोडसम्म बढिसकेको छ। ट्रान्सफर्मर हामीसँग थिएन, तर यो बिचमा करिब मैले 15 ठाउँमा ट्रान्सफर्मर, 15-16वटा ट्रान्सफर्मर अपग्रेड गरेको छु र अहिले पनि हामी ट्रान्सफर्मर अपग्रेड गर्छौँ केही बिचमा।
तर त्यो अपग्रेड गर्न या केही गर्न हामीले के गर्नुपर्छ, बत्ती मार्नै पर्ने हुन्छ। यदि बत्ती काट्यो भने त्यही बत्ती पटक पटक गयो भनेर कुरा आउँछ। हामीले केही काम मर्मतको काम गर्यो, हामीसँग अहिलेसम्म लाइभ सिस्टममा काम गर्ने विकल्प छैन, लाइभ लाइनमा काम गर्ने विकल्प छैन।
यसको केही विकल्प त होला नि?
हामीले यदि कतै काम गर्नु पर्यो भने बत्ती काटेरै काम गर्नुपर्ने हुन्छ सुरक्षा दृष्टिकोणले
अनि त्यो कुनै एउटा सम्बन्धित काम गर्ने क्षेत्रको मात्रै काटेर अरू त सञ्चालन गर्न सकिन्छ।
गर्न सकिन्छ। त्यो गरिरहेछौँ हामी। जस्तो कि यो बिचमा मैले अब तपाईँले सुधारकै काम बनाउनु पर्यो भने के के गर्नुभएको छ भने, सर्वप्रथम त म आएको 4 महिना भयो, 4 महिना 1-1.5 महिना कर्मचारी व्यवस्थापनमा लाग्यो। जलेश्वर वितरण केन्द्र मधेसको हकमा कर्मचारीको अनेक थरीको गुनासोहरू थियो, त्यो गुनासो व्यवस्थापन गर्यो। त्यसपछि हाम्रो इन्जिनियर साथीहरूले प्राविधिकहरू सबै मिलेर यो टोटल नेटवर्क, हाम्रो क्षेत्रभित्रको टोटल नेटवर्क के छ त्यसको हामी GIS drawing नै गऱ्यौँ। हरेक पोल टु पोल पुगेर पोलको लोकेसन लिएर, ट्रान्सफर्मरको क्यापेसिटी लिएर, लोकेसन लिएर स्टडी गऱ्यौँ। त्यस पछाडि हामीले के गर्यौँ भने अस्तिको हावाहुरीमा हजुरहरू पनि जानुभएको छ, हावाहुरी गएपछि हामीले 13-14वटा पोल भाँच्यो। त्यसपछि हामीले के हेऱ्यौँ भने अरू सेक्टरमा जस्तो कि जलेश्वर र मटिहानी बाहेक सबैतिर हामीले सप्लाई गर्न सक्यौँ, तर जलेश्वर नगरपालिका नै सप्लाई भएन र मटिहानी नगरपालिका हामीले सप्लाई गर्न सक्यौँ। त्यसको लागि मैले अल्टरनेट के गरेँ भने अहिले जति पनि फिडर छ, हामीले लोहरपट्टिबाट निस्केको 11 केबीलाई परौलको 11 केबीसँग जोड्यौँ, परौलको 11 केबीलाई जलेश्वरको 11 केबीसँग जोड्यौँ। भनेको हरेक फिडर अब एउटा जलेश्वर सब स्टेसन आउट हुने बित्तिकै पुरै ब्ल्याक आउट हुँदैन, जलेश्वरमा पनि सप्लाई आउँछ, लोडले थेक्न सके सप्लाई आउँछ। भनेको जति पनि हाम्रो नेटवर्क छ एउटा फिडरसँग अर्को फिडर जोडिसक्यो। जोडिसकेपछि के भयो भने ल एउटा सब स्टेसन यदि पडौली सब स्टेसन आउट भयो भने हामी जलेश्वरबाट पनि परौलमा दिन सक्छौँ। परौल सब स्टेसनमा केही गडबडी आयो, जलेश्वर सब स्टेसनमा केही गडबडी आयो भने हामी के अरे परौलको 11,000बाट 11 केबी लाइनबाट हामी सप्लाई गर्न सक्छौँ। यति सुधार मैले गरिसकेँ। त्यस पछाडि के थियो भने हाम्रो समस्या जलेश्वरको यो मैलवारा एरिया, जलेश्वरमा दुईवटा फिडर छ अहिले सञ्चालनमा, एउटा रिङ फिडर र अर्को सिटी फिडर, दुईवटा फिडर सञ्चालन छ।
सिटी फिडर।
अर्को एउटा मटिहानी फिडर थियो। मैले के गरेँ भने एउटा डबल सर्किट लाइन बनाएर मटिहानीको सेपरेट गरेँ र एउटा मलिबारा फिडर थपेँ। मलिबारा फिडर थपिसकेँ। त्यस पछाडि के भयो भने जलेश्वरको रिङ र सिटी जोडिएको थिएन। यदि एउटा रिङमा फल्ट आयो भने, हामी सिटीमा फल्ट आयो भने केही सब स्टेसनभित्र या अनेक ठाउँमा हामी रिङबाट जोड्न सक्दैनौँ। यो काम अहिले हाम्रो सञ्चालनमा छ। मलाई चाहिँ 2 दिनदेखि 3 दिनमा हामी रिङ र सिटी जोड्न सक्छौँ। भनेको यदि रिङमा फल्ट भयो भने सिटीबाट सप्लाई गर्ने, सिटीमा फल्ट भयो भने रिङबाट सप्लाई गर्ने। र अर्को कुरा के छ, यहाँ भोल्टेजको पनि अत्याधिक समस्या र बाटो फराकिलो भएर तारहरू एकदम लत्रेको अवस्थामा छ। यदि मैले आफ्नो कार्यकालमा यो सुधारहरू मात्रै गर्न सकेँ भने जति मैले समस्याहरू 95% तार यस्तो छ भने जहाँ लत्रेको, तपाईँकै स्टुडियो बाहिर मैले हेरेर पाइप लगाइरहेको छु जुन यो सुरक्षित छैन, जतिसुकै लगाए पनि यो सुरक्षित छैन। त मैले के प्लानिङ गरेको छु भने यो गर्मीमा लाइन त कट्छ, केही दिन दुःख त गर्नुपर्छ, तर कमसेकम सिटी एरियामा 95 को केबल हामी सबैजना सबैतिर लगाउँछौँ। आज सारीदेखि हामीले काम सुरु गऱ्यौँ। सारीमा धेरै नै भोल्टेजको समस्या थियो, सारीको सब दिइसकेका छौँ। त्यसपछि हामी यो साउजीपट्टि एरियामा पनि मलाई आएको हजुर, म यता आएपछि हजुरको स्टुडियो नजिकै मैले देखेको, नत्र यो समस्या मलाई थिएन, जानकारी थिएन। साउजीपट्टिमा पनि तार चुड्ने धेरै समस्या छ। करेन्ट फ्लो यस्तै गर्मी भयो भने तार चुडेर तल झर्ने र दुर्घटना हुने, लाइन फल्ट हुने समस्या धेरै छ साउजीपट्टिको। खैरा चौकमा पनि भोल्टेजको अत्याधिक समस्या छ। यो मैले लोकल एरियाको मात्रै भनिरहेको छु।
यो फेरि कसरी मेन्टेन कसरी गर्नुहुन्छ यसलाई?
यो सबैलाई हामी एबिसी केबल लगाउँछौँ। खैरा चौक कभर भएको मोटो तार 95 जुन हाम्रो यो पातलो तारहरूमा इन्क्रिज हुन्छ, जहाँ 2 तार चाहिँ हामीले 4 तार गर्न सक्यौँ भने अब 3टा फेजबाट हामीले सप्लाई दिन सक्छौँ र इक्वली इक्वली डिभाइड गर्न सक्छौँ भने हरेकको भोल्टेज हुन्छ।
मतलब त्यो कभर भएको त्यसमा भोल्टेज चाहिँ ओके।
जस्तो खैरामा सब ट्रान्सफर्मर जडानको पनि प्रक्रिया मैले अगाडि बढाएको छु। हाम्रो यो भन्नुपर्दा माछा बजारकै ट्रान्सफर्मर हाम्रो ओभरलोड छ, तर त्यहाँ स्थानीय विवादको कारण त्यहाँ हामीले 200को ट्रान्सफर्मरलाई 300 हाल्न सकेका छैनौँ। सार्ने मेरो अधिकार छैन या हाम्रो अधिकार छैन, त्यहाँ हाल्न दिइरहेको छैन समस्या भएपछि। अर्को ट्रान्सफर्मर कतै फेरि जनताहरूले लाइन एकदम राम्रो चाहियो, भोल्टेज पनि चाहियो, पोल गाड्न नदिने, ट्रान्सफर्मर हाल्न नदिने, यस्तो समस्याहरू प्रकट।
धेरै ठाउँमा घरकै छेउछाउमा या अगाडिमा चाहिँ ट्रान्सफर्मर राखिदिँदा त्यसले पनि दुर्घटना हुन सक्छ कि भन्ने डर पनि मान्छेहरूमा हुन्छ।
हाम्रो के छ भने यदि भोल्टेज दुर्घटना त त्यो हुन सक्छ, त्यो नहुने होइन, तर हाम्रो के छ भने एउटा प्राविधिक दृष्टिकोणले हेर्नुभयो भने ट्रान्सफर्मर यस्तो ठाउँमा राखिन्छ जहाँ लोड धेरै भनेको प्राय लोड सेन्टर, त्यसलाई ट्रान्सफर्मर भनेको लोड सेन्टरै भन्छौँ, भनेको यस्तो ठाउँमा राखौँ जहाँ सेन्टर लोड छ, चारैतिर डिभाइड भयो भने भोल्टेज इक्वली जान्छ, त्यही भएर लोड सेन्टरभित्र हाल्छौँ। तर हामीले पाएको या खाली ठाउँ रोडको छेउमा कतै न कतै हामी हाल्छौँ, हाल्नै पर्ने हुन्छ। अब यहाँ ट्रान्सफर्मर कमसेकम यदि मैले 15वटा यो बिचमा ट्रान्सफर्मर हाल्ने योजना गरेको छु, त्यो हाल्यो भने 15वटा नयाँ अपग्रेड गर्न सक्यो भने 15देखि 45वटा ट्रान्सफर्मर हाम्रो चेन्ज हुन्छ। मैले के प्लानिङ गरेको छु भने 200को ठाउँमा 300 हाल्ने, त्यो 300 हालेको ठाउँबाट निस्केको 200लाई 100 भएको ठाउँमा हाल्ने, त्यो 100 निस्केकोलाई 50 भएको ठाउँमा हाल्ने, त्यो 50 स्पेयर छ भने अन्य कतै जडान गर्ने भने एउटा ट्रान्सफर्मर चेन्ज गर्दा करिब करिब 4वटा ठाउँको लोड मोनिटर हुने। यसरी प्राविधिक ढङ्गले म हिँडिरहेको छु। 15वटा भन्यो भने 30देखि 35वटा ट्रान्सफर्मर अपग्रेड हुन्छ यो बिचमा। यसरी अपग्रेड भयो भने भोल्टेजको समस्या पनि समाधान। अर्को पनि हाम्रो काम के चलिरहेछ भने अस्ति हामीले नयाँ फिडर लगाउँदाखेरि हाम्रो जुन केबलहरू छ, सायद मलाई लाग्छ सब स्टेसन 42 सालमा स्थापना भएको, त्यतिखेर लोड जलेश्वरको के थियो होला करिब 30 वर्ष पहिले, 40 वर्ष पहिले, त्यतिखेर युज भएको सबै केबलहरू तपाईँको 25 स्क्वायर एमएमको केबल छ, जुन कि यदि 100 एम्पियर 150 एम्पियर करेन्ट
त्यो अझै पनि त्यो केबलहरू चलिरहेछ।
चलिरहेछ तर पड्किरहेछ। तर मलाई लाग्छ आज या भोलिमा सबै अन्डरग्राउन्ड केबलमा विस्थापित गरेर नयाँ 300 स्क्वायर एमएमको केबल चलायो। हाम्रो केबल लाइभ भइसकेको छ, सबै ले गरिसकेको छ अन्डरग्राउन्ड। हामी केबल जोइन्टिङ, जोइन्टर नआएर केबल जोइन्टिङ गर्छौँ र आज र भोलिमा बिदाको दिन परेर हामी अलि डिस्टर्ब भए पनि त्यो सबै केबलहरू फेर्छौँ, ताकि यो फ्युचर यो गरिसकेपछि 300 एम्पियरसम्म भनेको 400 450 एम्पियरसम्म लोड लिने भनेको करिब 40-50 वर्षको लागि छ।
भनेपछि अबको केही दिनमा यो लाइन सप्लाई र खास गरेर भोल्टेजको समस्या लगायतको जुन त्यो छ त्यसमा चाहिँ केही कमी आउने, केही सुधार हुने अपेक्षा चाहिँ हामी गर्न सक्छौँ।
अपेक्षा मात्रै होइन, म यहाँ महोत्तरीकै हो, तपाईँहरूले के थाहा, म महोत्तरी आफै मागेर पहिलो नियुक्ति पनि मेरो जलेश्वर नै हो इन्जिनियरमा। त्यस पछाडि म बढुवा भएर पनि जलेश्वर मागेरै आएको, ताकि मैले यो अवस्था मेरै गाउँमा जाँदाखेरि 2-2 दिनसम्म सप्लाई थिएन, बत्ती हुँदैन थियो, त्यो हेरेर नै म आएको र म आफ्नो कार्यकालमा सायद यो समस्या पुरै नै समाधान गरेर म जान्छु, त्यो विश्वासको साथ अटोटको साथ आएको छु र त्यो गर्छु। र
जस्तै यो लत्रेको तारहरूको बारेमा भन्नुभएको छ, यो हामीसँग तारहरू अहिले आइसकेको हो।
हो, हामीसँग मैले करिब करिब 150देखि 200 मिटर तार 95 एमएमको ल्याएर राखेको छु। हामीलाई काम गर्न मात्रै, काम गर्न भनेको स्थानीय हाम्रो खरिद सरहरूलाई थाहा नै छ, टेन्डर गर्नु पऱ्यो। टेन्डर गर्नलाई कमसेकम 1 महिना लाग्छ, 1 महिना लागिसकेपछि मूल्याङ्कन यताउति गर्दै गर्दै हाम्रो समय जाने हो। हामीसँग बजेट पनि अभाव छैन। एकचोटि मैले माघमै बजेट पठाएको हुँदा हुँदा वैशाखको लास्टतिर बजेट आयो, टेन्डर सेन्डर गरियो। हामीसँग बजेट पनि पर्याप्त छ, हामी काम गर्न सक्छौँ। सुधारको काम यसपालि यो गर्मीमा नदेखिए पनि अर्को वर्षदेखि यो समस्या यहाँ जलेश्वरको लागि आउँदैन, किनभने हाम्रो सोर्स पनि नेक्स्ट इयर सिडिओ साहबसँग समन्वय गरेर अब त्यो रौजा होस्, रमौल होस्, यदि प्रशासनै प्रयोग गर्नु पर्यो भने प्रशासन प्रयोग गरेर पनि त्यहाँ हामी यो गर्मीको
अनि त्यो किन रोकिरहेछन्? आखिर उनीहरूलाई नै त फाइदा हुन्छ।
फाइदा त हो उहाँहरूलाई पनि हो, तर हाम्रो मानसिकता के छ भने लाइन सबैलाई चाहियो, तर मेरो घर नजिकैबाट पोल जानु भएन, यो मेरो घर नजिकै ट्रान्सफर्मर हुनु भएन। हामीले हरेक ठाउँमा अन्डरग्राउन्ड गर्ने नेपालको अहिले क्षमता छैन, हरेक ठाउँमा अन्डरग्राउन्डै लानु पऱ्यो भने प्लस अन्डरग्राउन्ड भनेको तपाईँले 500 मिटरको स्प्यान आउँछ, एउटा 500 मिटर अन्डरग्राउन्ड गर्नु पऱ्यो भने त्यसपछि स्टेप थ्रु गर्नुपर्छ। स्टेप थ्रु यदि जमिन मुनि रहन्छ, अलिकति पनि मोइस्चर पस्यो भने त्यो पड्किन्छ, भनेको अनसेफ हो यहाँको लागि। त्यो हामीले ग्राहकलाई बुझाउन नसक्यो हो कि ग्राहकले बुझ्न नसक्यो हो। अन्डरग्राउन्ड गर्नु पनि 500 मिटरसम्म ओके, एउटा स्प्यान 500 मिटरसम्म हामीले गऱ्यो भने त्यो ठिकै हुन्छ, त्यसमा जोइन्ट परेर। तर 500 मिटरभन्दा बढी गयो भने त्यो हरेक ठाउँमा पर्किने, हरेकचोटि पर्किने सम्भावना हुन्छ, त्यो अनसेफ नै हुन्छ।
यो लाइन सुधारका कुरा भइहाल्यो। महोत्तरीमा खास गरेर जलेश्वर वितरण केन्द्र अन्तर्गत कति जति ग्राहक छन्?
गर्वको साथ भन्नुपर्छ, यो मध्य प्रदेशकै सबभन्दा ठुलो ग्राहक सङ्ख्याको आधारमा करिब 84,000 ग्राहक छ हाम्रो। यो मध्य प्रदेशकै सबभन्दा ठुलो शाखा हो ग्राहक सङ्ख्याको आधारमा, र 84,000 ग्राहकलाई हामी सेवा सुविधा दिइरहेको छौँ।
यो यति जति ग्राहकलाई खास गरेर अहिले यो गर्मीको समयमा कति जति विद्युत दैनिक चाहिँदो रहेछ?
अहिले हामीलाई 22 MVA जति लोड चाहिन्छ, सबै मिलाएर 22 MVA load यता खपत भइरहेछ। 400 एम्पियर भनेको 22 एम्पियर।
अनि यो यति विद्युत चाहिँ हामी पाइरहेछौँ, क्यापेसिटी छ।
क्यापेसिटी छ हामीसँग, हाम्रो एउटा 22 MVA को ट्रान्सफर्मर जलेश्वरमै छ, 8 MVA को दुईवटा ट्रान्सफर्मर जलेश्वरमै छ, एउटा परोलमा 8 MVA को सब स्टेसन छ। हामीलाई लोड पर्याप्त छ, हामीले लोड पाएको छ।
शुल्क कति जति उठाउन सकिरहेछौँ?
हामीले मन्थली करिब 7 करोड उठाइरहेको छौँ। मन्थली भनेको 84देखि 85 करोड यहाँ शुल्क उठिरहेको छ। हामीले राजस्व जुन बिल उठिरहेको छ 84देखि 85 करोड यहाँको नेट वार्षिक आम्दानी।
वार्षिक। तपाईँको समय मैले धेरै लिएँ, अन्त्यमा केही छुटेका कुरा छन् कि?
मैले छुटेको कुरा तपाईँलाई धेरै धेरै धन्यवाद। तर म के भन्न चाहन्छु भने ग्राहकवृन्दहरूलाई या हाम्रो जुन ग्राहकहरू छ, हामी प्रयास गरिरहेछौँ, हाम्रो कर्मचारीहरू अहोरात खटिराख्नु भएको छ। मैले सुधार गर्न सबै प्रयास गरिरहेको छु, तर हामीले बत्ती नकाटिकन या बत्ती फल्ट नभइकन, फल्ट भयो भने हामी मेन्टेनेन्स गर्छौँ। हाम्रो 11 केबीमा फल्ट धेरै हुँदैन, हाम्रो 11 केबी सुरक्षित मैले गरिसकेको छु। यदि एउटा फिडरबाट भयो भने अर्को फिडरबाट सप्लाई गर्छु। हाम्रो 11 केबीमा फल्ट छैन। सोर्समा फल्ट भयो भने एकदेखि 1.5 घन्टा हामीलाई मेन्टेनेन्स गर्न लागेकै हुन्छ। हामी अहोरात खटेका छौँ। पहिले एउटा टिम हुन्थ्यो, नाइट ड्युटी हुँदैन थियो। अहिले हामीले नो लाइटलाई पनि नाइट ड्युटी गराएको छौँ र मेन्टेनेन्स टिम छुट्टै खडा गराएको छौँ, जो कि 24 आवर उहाँहरूले सप्लाई नै हेर्ने हो। तपाईँहरू धैर्य गर्नुहोस्, धेरै भयो भने यो गर्मीमा पनि हामी सबैलाई रिलायबल दिन्छौँ र यो समस्या आगामी दिनमा भोल्टेजदेखि लिएर र यस्तो ट्रिपिङ हुने या अन्य समस्याहरू आगामीको वर्षमा नआउने म आशा तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुरको लागि पनि धेरै धेरै धन्यवाद।